ल साथीभाइहरू, अहिले चाहिँ रातिको 3 बजिरहेछ। रातिको भन्ने कि बिहानको भन्ने, अब अहिले चाहिँ हामी यहाँ ट्याक्क स्वयम्भू चोकको साइडमा यहाँ बसिरहेछौँ।
बिहानको।
अनि आज चाहिँ कहानीमा एकदमै ट्विस्ट भयो, किनकि नेपाली फिल्ममा के त्यस्तो ट्विस्ट हुन्छ, मेरो भ्लगमा त्यस्तो त्यस्तो ट्विस्ट हुन्छ नि त।
बुद्ध।
आज म नाइट राइडको लागि निस्केको थिएँ, अनि इन्ड्राइभ गर्दा गर्दा ठ्याक्क ठमेल पुगेको थिएँ, ठ्याक्क बाजेसँग भेट भयो। बाजेसँग भेट भइसकेपछि अनि एकछिन बसेँ, अनि बाजेलाई एक लट कालीमाटी जानुपर्ने रहेछ। मैले बाजेलाई कालीमाटी लगेँ। कालीमाटी लगेर तरकारीहरू बाजेले किन्नुभयो। तरकारीहरू रहेको छ यहाँ। यहाँ हामीले ल्याएको छौँ 5 किलो काउली, 5 किलो काउली, अनि के अरे धनियाँ र यो हरियो लसुन, यति हामीले ट्याक्क किनेर ल्याएछौँ होइन। अनि त्यसपछि बाजेले चाहिँ यो तरकारीहरू चाहिँ कहिले कहिले बेच्नुहुन्छ बाजे तपाईँले? हप्तामा कति दिन?
हप्ताको 3 दिन।
हप्तामा 3 दिन चाहिँ बाजेले तरकारीहरू बेच्नु हुँदो रहेछ होइन।
यहीँ बुद्धको यहीँ
कहाँनिर भन्दाखेरि चाहिँ ठ्याक्क यो बुद्ध पार्कको तिनवटा बुद्ध भागको गेटको छेउछाउतिर बाजेले बेच्नु हुँदो रहेछ है।
बुद्धको अगाडि गेट।
बाजे चाहिँ यस्तो हुनुहुन्छ नचिन्नेले। अनि जे होस् अब बिहान त स्वयम्भूमा मर्निङ वाकहरू धेरै आइरहनु हुन्छ नि त। इनकेस तपाईँले बाजेले बेचिरहेको देख्नुभयो भने चाहिँ बाजेसँग चाहिँ यसो किनिदिनु होला होइन बाजे?
मर्निङमा उयो।
तपाईँसँग किन्नु पऱ्यो कि परेन त मान्छेले?
पऱ्यो नि अर्कोलाई किन म किन ल्याउनु त?
हो त्यही त, अब त्यही त बाजेसँग चाहिँ जे होस् मेरो भिडियो जसले पनि हेर्दै आइरहनु भएको छ अहिलेसम्म सबैजनाले किनिदिनु होला।
म यो बुढो खाने होइन।
अनि अहिले चाहिँ यहाँ टक्क एक लट चिया खाएर चाहिँ अनि म घर जान्छु। तपाईँ के अब बेच्न थाल्ने हो नि त बाजे?
4 बजेबाट।
ए 4 बजेबाट बाजेले बेच्नु हुँदो रहेछ। भनेपछि अब चिया खाएर म चाहिँ निस्किन्छु। म पनि 12 बजे निस्केको थिएँ राइडको लागि, यसो भ्लग गरौँ राइड गरौँ भनेर। अनि भ्लगहरू सबै गरेँ मैले। अनि बाजेसँग कालीमाटी गएको यताउति ओभरअल सबै मैले भ्लगमै देखाएको छु। फुल भिडियोको लागि चाहिँ युट्युब च्यानलमा अविनाश भ्लग्समा पनि गएर तपाईँहरूले सबै कुराहरू हेर्न सक्नुहुन्छ।
ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे भनेर यो 108 गर्नु।
समात्ने बाजे, बाजे मलाई एकदमै आशीर्वाद दिनु त।